दिदीबहिनीहरू, आफू नभए पछाडि त्यो बारीको हालत देखेर मलाई त कस्तो रुन मन लाग्यो क्या। हेर्नु न कति मजाले फलिरहेछ त्यो, अब गाईको गोबर त्यो मल हालेको छ नि त सबै, अनि नयाँ माटो कति थोक रोपेर गइरहेको थिएँ, आउँदा त्यो नचाहिने झार चाहिँ कति आएको। यहाँ हेर्नु न, यहाँ तिनवटा घिरौला त परेर बसिरहेछन्, बुढो भएछन्, केही छैन, त्यसलाई म बिउ राख्छु होइन। अन्त भिन्डी पनि क्या, भिन्डी पनि छिटो छिटो टिपेर खाने कुरा हो नि त, जति टिप्यो त्यति पलाउने हो। अनि यो बोडी कति फलेको दिदीबहिनीहरू, बोडी हेर्नु है। अब मैले के के चाहिँ लिएर आएँ ल, लट्टेको चाहिँ आज मैले ल्याइनँ, यो प्लास्टिक मुनि नै रहेछ र म खासमा चाहिँ तल दुध लिन गएकी थिएँ, अनि मोबाइलै आज चाहिँ म बारी देखाउँछु सबैजना दिदीबहिनीहरूलाई भनेर म भनेको कि दुध आयो फ्याट्ट गइहाल्यो मोबाइल यहीँ छोडेर। फेरि मेरो मोबाइल नि दिदीबहिनीहरू यो भान्साकोठाबाट फेरि बाहिर निस्किँदैन, अचम्म के अनौठी पो छ त माइली त। अब देखाउन के कति बोले कि नि तरकारी देखाएन पहिला भन्नु हुँदै होला, देखाउँछु पर्खिनु न। अनि यो हिजो ल्याएको टिपेको गट्टो चाहिँ आज सब्जी पकाउँदैछु। अनि यहाँ हेर्नु न, अनि बारीमा यसो हेरेको दुध लिन जाँदा म त सबै थोक भएछ दिदीबहिनीहरू, बुढो भइसकेछ। यहाँ हेर्नु है, यहाँ के के ल्याएको छु भने यो बोडी, अनि त्यसपछि यो मिटरे बोडी त कति फलो फलो दिदीबहिनीहरू, म फेरि काँचै खाने तरकारी नखाने, केटाकेटीले पनि रुचाउँदैनन् होइन। अनि अब मलाई चाहिँ के लागेको छ भने यो भिन्डी अनि यो बोडी अनि यो घिरौलो मिसाएर चाहिँ स्वाइँ दुई सिटी लाएर खाने, अनि कागती निचारेर यति मिठो हुन्छ नि दिदीबहिनीहरू। कागतीको बिरुवा बढाउनलाई त्यो हावाले आज पनि कस्तो हावापानी आयो नि त, त्यही भएर मैले यो चाहिँ ल्याएँ एउटा, अरू दुइटा चाहिँ त्यहीँ छोडिदिएँ होइन, छिप्पिएको रहेछ नि त। अनि हेर्नु न बोडी कस्तो फलेको, ए यो मिटरे त अब तपाईँहरूलाई थाहा छ नि त होइन, टिपेन भने कस्तो छिट्टो बढ्छ नि, छिट्टै पलात्तै बुढो हुन्छ नि। सुकेका त थोरै रहेनछन् त्यो मकैको लहरोमा। मैले चाहिँ मकै एउटा गेडो रोप्दै एउटा त्यहीँ होती छेउमै बोडी रोप्ने क्या, दिमाग हेर्नु न कति छ। किन भन्दा थाङ्रा छैन, थाङ्रा लिन कहाँ जानु, जङ्गल जान सकिन्छ? पहिला पहिला पो माइतमा जङ्गलकै छेउमा बसेको थिएँ र थाङ्रा लिन हामी एक सरो जान्थ्यौँ त, काली अङ्गेरी खाँदै, जमुना खान, फडिर खान। अहिले यहाँ त के छ त? अनि यसो दिमाग लाएँ, मेरो त दिमाग छ, छिटो आइज, केही न केही उपाय निकाल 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 माइली निकाल भनेको त ठ्याक्क यस्तो आँखा खोलेको त एउटा मकै एउटा बोडी, अनि सँगसँगै उम्रिन्छ, अनि त्यही मकैको थाङ्रोमा बोटमा यसको लहरो लाग्छ। हेर्नु त, त्यसरी फलाएकी छु मैले, सबै कहाँ मकैमै बेरिएर बसेका छन्। अनि मकै चाहिँ भाँचेर तिनवटा चाहिँ ल्याएँ, छिप्पिसकेछ। कति कुरा गर्नु नि यो, अब यो यसलाई कसलाई दिन्छु म यो थाहा छैन है, अहिलेसम्म मैले थिङ्किङ गरेकी छुइनँ। यो बोडी म खाँदिनँ, म दिन्छु, अस्ति पनि लगिदिएँ, अब आज पनि म हेर्नु न कस्तो राम्रो छ बोडी। अनि अर्को कुरा के भन्नुहुन्छ भने इस्कुस नि 5-7वटा जति मेरो कान्छी बहिनीको ससुरा बुवाले मलाई पठाइदिनु भएको थियो, 5वटा 6वटा लु रोप है तिम्रो नयाँ बारी छ। अनि भयो यसरी एकै ठाउँ रोपिदिएको थिएँ कि दिदीबहिनीहरू, थाङ्रो साङ्रो चाहिँदो रहेछ, त्यहीँबाट यसरी आएको छ हौ, यसरी यत्र यत्र हेर्नु न डन्ठा कत्रा छन्, कहाँ मरो कहाँ मरो डन्ठा, सबभन्दा ठुलो, सबभन्दा ठुलो डन्ठा हेर्नु न। अनि अब अर्को प्लास्टिकको देखाउनै छ, ल हेर्नु न यहाँ इस्कुसको मुन्टा, ल हेर्नुहोस् त, लट्टे चाहिँ ल्याइनँ है, लट्टे हिजो होइन अस्तिको दिन खाएँ नि त, अनि फेरि फेरि खान्छु। अब यो नङ्ग्रा उकाउन बाँकी छ, यो नङ्ग्रा उकाउने बित्तिकै म त्यो घाँस काट्न जान्छु, घाँस काट्नु छ। अनि हेर्नु न मकै चाहिँ कति छिप्पिएछ, खोसेल्टा मुनि नै फ्यालेर आएँ होइन, मल हुन्छ भनेर। त्यही पनि यसलाई म छोडाएर उसिनेर पहिला सिटी लाउँछु, छोडाउँछु, सिटी लाउँछु, अनि त्यस पछाडि घिउमा भुटेर बेलुका खान्छु, भात खान्न। ए के गर्नु त, रोएर कराएर मरेर भएको छैन। तिनवटा मकै ल्याएँ होइन। अब अर्को के छ त, अब नेक्स्ट what भन्नुहुँदैछ भने this is the red chilli, green chilli, कुहिएर सबै प्यात प्यातै पाकेर झरेछ नि, यति चाहिँ ल्याएँ। अकबरे चाहिँ भर्खर फुल्दैछ। के रोपेकी छुइनँ हौ दिदीबहिनीहरू, के गरेकी छुइनँ मैले भन्नु त, बुलुक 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 बुल्केको मात्रै देख्छन् यहाँ फेरि दुई चारजनाले। काम कति छ कति छ भन्दा फेरि अटाउँदैन मोबाइलमा। ए खिचिँदैन छोरा, म कसो कसो काम गरेको त्यसो खिचेर पनि हालौँ घरिघरि होइन। अब पत्याउनु हुन्न नि त कतिले त। अनि भन्छु मेरो छोरो मोबाइल भनेपछि दिदीबहिनीहरू 10 कुना पर फेरि मोबाइल उसको गेम हुँदा त होइन, यो टिकटक भनेपछि। अनि यो चाहिँ क्या अस्ति म नहुँदा आमा हुनुहुन्थ्यो नि त घरमा, हेर्नु न यहाँ बोडी टिपेर कति खाँद दिनुभएको छ, कुहिनी थको होला। ओइ त्यो घिउ सिबी पनि थियो नि कोही आमा म त मरेँ दिदीबहिनीहरू, हेर्नु न यहाँ आमै नि म नहुँदा ल हेर्नु त यस्तो टेन्सन हुन्छ, यस्तो हुन्छ। थाहा छ नि यो हजुरहरूलाई चटेला। हेर्नु न घिउ सिबी एक छाक टिपिरहेको थिएँ, कस्तो मिठो लाग्छ घिउ सिबीमा रस हालेर आफूलाई चाहिँ। हेर्नु त यहाँ। What is this? एउटा भिन्डी पनि यहीँ पलात्तै त मरिगएको छ। ओ my God, अब यो त म के गर्नु नि, हेर्नु ल यस्तो हुन्छ हौ दिदीबहिनीहरू, के गर्नु। फेरि सागपात मात्रै खाने कि यो बोडी फेरि आमालाई यसो खाँदै गर्नु न भन्दा तेरो छोरो खाँदैन के पकाउनु अनि भन्नु हुँदै थियो, के गर्नु र। ल यही भन्न लागेको ल, फर्सी सिटी दाल पाएको विराटनगर जान ढिलो भइसक्यो। अरू के छ खबर, ठिक छ नि? ठिक छ ल गएँ ल, म त्यति सुनाउन आएको हौ। ल ल, शुभ दिन सबैजनालाई।